सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टीको शक्तिशाली कमिटी स्थायी समिति बैठकमा पूर्व एमाले पक्षका नेताहरू नेतृत्वप्रति कडा रूपमा प्रस्तुत भएका छन्। उता पूर्व माओवादीका अधिकांश नेताहरू सरकार र पार्टी नेतृत्व दुवैप्रति समर्थन वा विरोधमा धेरै खुलेनन्।
एक साता चलेको पार्टीको शक्तिशाली कमिटी स्थायी समिति बैठकमा पूर्व एमाले पक्षका नेताहरू सरकारको काम कारबाही र पार्टी समायोजनका मुद्दालाई लिएर नेतृत्वको कडा आलोचनामा उत्रिए। असन्तुष्टका तर्फबाट वामदेव गौतमले लिखित रूपमै असहमतिको दस्तावेज नै दर्ता गराए। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहका नेताहरूले तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको 8 महिना पुग्दा पनि तल्लो तहसम्मका कमिटीले पूर्णता पाउन नसकेको, बनेका कमिटीहरूमा पनि एकपक्षीय ढङ्गले नेतृत्वले आफ्ना पक्षका नेताहरूलाई मात्र जिम्मेवारी दिएको आरोप लगाए। उनीहरूले सरकारसँग दुई तिहाईको बहुमत हुँदा पनि आम जनताका पक्षमा देखिने काम गर्न नसकेको भन्दै मन्त्री परिषदका सदस्य नै फेरबदल गर्ने सम्मका धारणा राखे।
हिजोदेखिको एमाले भित्रको गुटबन्दीमा एउटा गुटलाई जहिले पनि प्रश्रय दिएर हिँडिरहेको अध्यक्ष र पार्टीको प्रधानमन्त्री, उहाँको जुन क्रियाकलाप छ त्यो क्रियाकलापले बढी प्रताडित, अगाडिदेखिको जानकारी र बढी प्रताडित भएको कारणले गर्दाखेरि पूर्वएमालेहरु चाहिँ बढी आक्रामक भएर आएको मलाई लाग्दछ।
अर्कोतर्फ बैठकभरि नै पूर्व माओवादी तर्फका एक दुई नेताले सरकार र नेतृत्व सच्याएर अघि बढ्नुपर्ने धारणा राखे पनि खुलेर आफ्ना कुरा राखेका छैनन्। उनीहरू न त सरकार न त पार्टी नेतृत्वले गरेका काम कारबाही कतै पनि आक्रामक प्रस्तुत हुन सकेनन्।
जनवादको प्र्याक्टिस गर्नेले चाहिँ बढी मुखरित भएर स्पष्ट रूपमा बोल्ने चाहिँ धारणा विकसित गर्छ। माओवादीका धेरै साथीहरू चाहिँ केन्द्रीकृत बढी जनवाद थोरै गएको मानसिकताबाट हुर्केको हुन्छ के त्यो, किनभने माथि त्यो बेलाको पहिलेदेखिको भन्नुहुन्छ भने अलिकता त्यसलाई चाहिँ जे भन्नुहोस् अलिकता युद्धको समयको बाट हुर्किएको साथीहरूको जुन छ नि सबै कुरो सबैलाई भन्नु हुँदैन भन्ने कुरोहरू पनि भइरहेको हुन्छ।
दुई भिन्न पृष्ठभूमिबाट प्रशिक्षित पूर्व एमाले र माओवादी केन्द्र एकीकरण भई स्थायी समितिमा बहस गरेको यो तेस्रो पटक हो। पूर्व एमाले पक्षका नेताहरूले पार्टीको बैठकदेखि सार्वजनिक रूपमै खुलेर नेतृत्वको आलोचना गर्दै आएका छन्। तर पूर्व माओवादी नेताहरू अहिलेसम्म नेतृत्वप्रति नरम नै देखिएका छन्। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडाका साथ क्यामेरामा हरिशरण तिमल्सिना र दशरथ राई, काठमाडौँ।